म्याच हुनुहुन्छ काठमाडौँ स्पाइकर्सकी आशिका क्षेत्री हुनुहुन्छ। उहाँ चाहिँ गण्डकी प्रदेश भलिबल महिला टिमबाट पनि खेलिसक्नु भएको छ, अन्डर 20मा पनि खेलिसक्नु भएको छ। अहिले भने पोखरा हाम्रो काठमाडौँ स्पाइकर्समा खेल्दै हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्नेछौँ। स्वागत छ।
नमस्ते, thank you.
कस्तो भइरहेको छ ट्रेनिङ,
राम्रो भएको छ,
कस्तो लागिरहेको छ यसपटक तपाईँ चाहिँ अब अन्डर 20 खेलिसके पछाडि चाहिँ अहिले एभरेस्ट महिला भलिबल लिग पनि खेल्दै हुनुहुन्छ, कस्तो अनुभव छ?
एकदमै राम्रो लागिरहेको छ।
कोचले, हाम्रो प्रशिक्षकज्यूले चाहिँ कसरी ट्रेनिङ गराइरहनु भएको छ त?
गुरुले राम्रोसँग ट्रेनिङ गराउनु भयो, रिसिभदेखि सबैसँग।
जुन चाहिँ टिममा छ, टिम चाहिँ पार्टिसिपेट गर्दैछ प्रतियोगितामा चाहिँ, यसपटक भने कस्तो होला जस्तो कौतूहलता लागेको छ त?
राम्रो होला जस्तो लागेको छ। हाम्रो बाहिर विदेशी खेलाडीहरू पनि राम्रो हुनुहुन्छ, सायद राम्रै हुन्छ होला गेममा। अब हेरौँ,
पहिलो संस्करणमा चाहिँ प्रयास गर्दा गर्दै भएको थिएन र यसपटक भने यो एभरेस्ट महिला भलिबल लिगमा चाहिँ अगाडि गइएला त?
अब गइएला, अब गेममा गएपछि थाहा हुन्छ त।
अब हजुरको चाहिँ अब गण्डकी प्रदेश त घरेलु मैदान हो, घरेलु मैदानमै खेल्न पाउँदाखेरि तपाईँलाई कस्तो अनुभव लाग्यो, कस्तो एउटा जुन हौसला हुन्छ नि, आफ्नै एउटा घरेलु मैदानमा खेल्दै हुनुहुन्छ, कस्तो अनुभव रहला?
त्यहाँ गएपछि त आफ्नो घर जस्तै फिल हुन्छ होइन। त्यहाँ गएपछि सबै गण्डकीको उसको त एकदम रमाइलो लाग्छ। यहाँ पनि रमाइलो हुन्छ, तर वहाँ गएपछि छुट्टै आफ्नै छुट्टै फिल हुन्छ क्या।
हजुर, गण्डकी भन्ने बित्तिकै त अब भलिबलको हबै भनौँ होइन, भलिबलको एकदमै क्रेज भएको ठाउँ र त्यही ठाउँमा चाहिँ तपाईँ जन्मिएको ठाउँ पनि र त्यहाँ चाहिँ तपाईँको एउटा घरेलु मैदानमा खेल्दै हुनुहुन्छ र आम खेलप्रेमी दर्शक महानुभाव र आफ्नो पोखरेली जनताहरू र आफ्नो भलिबल प्रेमीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
त्यही। नमस्ते सबैजनालाई। अब यहाँ अब हाम्रो पोखरामा यही हुन गइरहेको गेममा हाम्रो काठमाडौँ स्पाइकर्सलाई सबैले सपोर्ट गरिदिनु होला। धन्यवाद।